हेलो एन्ड नमस्ते सबैजनालाई, अ भेरी गुड मर्निङ। मिठो घाम लागिरहेको छ हाम्रो खरसाङमा चाहिँ। एन्ड आज चाहिँ म मेरो साथीहरूसँग we going for a ride. अनि मेरो सवारी चाहिँ यहाँ पछाडि पर्खिरहेको छ मलाई। एन्ड हामी चाहिँ आज इन्टरनेसनल ट्रिप जाँदैछौँ, हाम्रो नेबरिङ कन्ट्री जुन चाहिँ यहाँबाट छेउ छ है, सबैलाई थाहा भइसक्यो होला कुन चाहिँ कन्ट्री भनेर। एन्ड त्यही हो, नयाँ जग्गा नयाँ ठाउँ, साथीभाइसँग घुमघाम गर्ने, रमाइलो गर्ने। अन्त भिडियो हेरिरहनुहोस् कुन जग्गा जाँदो रहेछु। एन्ड मन पऱ्यो भने do comment, like, share and subscribe, and see you when I reach the destination. ल finally welcome to Nepal. Just भित्र पसेर चाहिँ यहाँनिर गाडी पार्क गरेर अब चाहिँ यहाँको डकुमेन्ट्स बनाउनुपर्छ। ल यो केटाहरू चाहिँ आज मसँग जानेहरू हो, यहाँ नितेश, पाल्जर, ब्रदर कुशल भाइ। ल अब सी you.
Cameraman हुनुहुन्छ गौरव।
हिजोको देख्छ त्यसो अनुहार चाहिँ है। See you guys. यो चाहिँ ब्रेकफास्ट टाइम सुरु भयो हाम्रो। नेपालमा आयो कि नुडल्स सुरु। यो चाहिँ हाम्रो सादा नुडल्स, चिया पनि थियो हो, भाइहरूले चिया खाँदैछ यहाँनिर। भाइको यहाँ यो अन्डा नुडल्स, अन्डा noodles. See you guys after my breakfast. यहाँ चाहिँ हो भान्सार काट्ने ठाउँ, विधान छ यो चाहिँ। कता हो मान्छे छैन। यहाँ चाहिँ भान्सार काट्ने पर्दो रहेछ। पस्नु अगाडि चाहिँ बाइक यहाँ पार्क गरिरहेको छ, वेटिङ लिस्ट। हाम्रो साथी पनि छ, साथी।
I got a switch in my head, I go from living to dead. You got me seeing all red, now I'm becoming a threat. I fucking heard what you said, I'll make you have some regrets. And no, I never forget, so now you have a few debts. That shit, it needs to be paid with blood or some sort of pain. You caused a permanent stain, which has determined your fate. I've never seen so clear, I feel the end and it's near. The day of reckoning's here, the sound of deafening fear.
If you try, you just might get a little bit of trouble. K-N-I-F-E, right in your side. You will never see me coming. You go die if you try, you just might get a little bit of trouble. K-N-I-F-E, right in your side. You will never see me
My energy is next level, so damn you better be careful. I got an angel and devil, he stabs me straight in the temple. I'm ready to be a rebel, I've got a lot of potential hidden inside of this vessel. That shit is so exponential. I need a first class ticket to the top, no limit. I don't play no gimmicks, I'ma take you to the clinic. If you want a taste, come at me and you will be replaced. They won't find a trace of you anywhere or any place. Oh.
If you try, you just might get a little bit of trouble. K-N-I-F-E, right in your side. You will never see me coming. You go die if you try, you just might get a little bit of trouble. K-N-I-F-E, right in your side. You will never see me coming.
हामी चाहिँ झन्डै 1 किलोमिटर जस्तो चाहिँ अगाडि आइपुग्यो हामी जाने डेस्टिनेसनमा भन्दा चाहिँ। सो तर पनि यहाँ पनि मजाको चिया बगानहरू रहेछ।
तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस् है। यहाँनिर पनि लेक रहेछ एउटा सानोतिनो। यो चाहिँ फिक्कल भ्यू पोइन्ट। यहाँ आइपुग्यो हामी चाहिँ। मुटु भएको लेक पो रहेछ त्यो त कि।
ए त मस्त
अन्त साथी उल्टा बाटो आएर कस्तो आइरहेको छ?
उल्टा बाटो आएर लास्ट टाइम पनि हामी आउँदाखेरि यस्तै भइरहेको थियो, आधी बाटो आएर फेरि आधी बाटो फर्किनु पर्यो। आज पनि त्यस्तै भयो। यही हो मजा।
हल्का फिक्कलको उयस हेर्नु चाहिँ पाइयो। ए हाम्रो साथीहरू यहाँ छ, हल्का एकछिन मजाले हिँडेको।
साथीहरूले ज्याकेट लगाएको थियो कि गरम रहेछ पुरा। अब यहाँ के के निस्किन्छ अब यहाँ
सबैको ज्याकेट खोलिँदैछ, हेरिहाल्नुहोस्।
हेरिहाल्नुहोस्,
पत्र पत्र निक्लेको है, दार्जिलिङको चिसो निक्ल्यो यो चाहिँ।
गरम गरम छ त
मजाको रहेछ पहाड चाहिँ यहाँनिर, सानो सानो पहाडहरू मजा मजाको रहेछ। कुन चाहिँ कन्याम?
ए लस्करे रुख भएको
हामी जाने चाहिँ साथी कहाँ देखाइदिइहाल्नु। यो परको डाँडा परनिर देख्नु भएको। ए हामी चाहिँ जानुपर्ने यो डाँडामा रहेछ। हामी चाहिँ अपोजिट डाँडामा आएर चाहिँ अहिले यहाँ हिरोगडा आउँछ, हिरोगडा।
लकडाउन भयो नि यहाँ गलत बाटो आइदियो है।
गलत बाटो आयो नि त हामी।
अघि सोधेको नि मैले नितानलाई, मैले तँलाई सोधेँ नि एउटा भाइ।
इलामहरू पुग्छ होला प्रपर इलामहरू क्या।
इलामहरू त्यस्तो लाग्यो मलाई। ताप्लेजुङहरू पनि त यही बाटो, इलामकै बाटो जान्छ।
यही बाटो होला हौ।
हामी जानु पाइँदैन उपरको डाँडा है, उपरको
यो त सिन्धुपाल्चोक पो हो त। हाँस्छ भएर आउँछ भन्नु नि।
ओखलढुङ्गा 4 नम्बर हुन्छ नि है, सुनेको मैले पनि।
मेरो एन्सेस्टरहरू सबै ओखलढुङ्गा गरेको।
ऊबाट चाहिँ टिकटक बनिँदो रहेछ, because नेपालमा चाहिँ टिकटक चल्छ।
टिकटक हो, टिकटक होला हो, रिल होइन होला है।
त्यो त यो नेपालमा त टिकटक चल्छ नि त।
चल्छ नि, त्यही कारण त टिकटक भन्नु त रिल भनिहाल्छ।
चाहिँ यस्तै मजा आउँछ है। अब यहाँनिर न नेटवर्क छ न फोन नम्बर छ हो, अगाडि बढेको छ बढेको छ, उल्टा बाटो भए पनि हो। धन्न त्यो भ्यू पोइन्टले गर्दाखेरि चाहिँ हामी हल्का भ्यू पोइन्ट के रहेछ भनेर रोकिँदाखेरि चाहिँ सबैजना भेट भएर फेरि ए उल्टा बाटो पऱ्यो भनेर थाहा पायो। सो अब तपाईँहरूलाई एकछिनमा देखाउँदैछु हामी उल्टा बाटो जाँदाखेरि हो। Till then keep watching and enjoy.
I'm overheated, can hardly sleep at night, doing crazy dreaming.
सनी है, अघि खाप खाप लुगा सबै खोल्नु पऱ्यो, पुरा गरम भइदियो। एन्ड आएर हामी अहिले रुमसुम बुक गरेर चाहिँ अहिले यता घुमघाम गर्दैछु। हामी खाजाहरू खानलाई निक्लेको छौँ। रुम अहिले तपाईँ रुम ट्रायल देखाइदिन्छु। हाम्रो केटाहरूको रुम गडाङ गुडुङ खालके हो। यहाँको भ्यू चाहिँ अन्त यस्तो खालको छ। यो चाहिँ हो अन्तु लेक, मजाको छ। यो चिया बगानमा चाहिँ मेरो साथीहरू चाहिँ फेरि चिल्याक्स गरिरहेको छ यहाँनिर। सबजना यो खापा खाप लुगा खोलेर रिल्याक्स गरिरहेको छ। नितान्त, नितेश, ए भाइ, यहाँनिर हाम्रो साथी छ, पर्खि तल आइसक्नु छु।
Hi guys. Hi guys, welcome to our vlog.
हाम्रो साथी सचित यहाँनिर छ, पाल्जर, नितान्त। लु साथी,
Welcome to Nepal.
Welcome to Antu है, श्री अन्तु।
Antu. के हो डुबेको?
यहाँनिर अब हाम्रो यहाँ चाहिँ खाजा आउनु आँटेको छ।
हाम्रो खाजा पर्खिरहेको छौँ, भोकाएर भोकाएर बसिरहेको छौँ हामी यहाँ।
यहाँ चाहिँ 360 भ्यू छ डाँडाबाट चाहिँ।
आमा हामी पुगेर पुग्यो हामीहरू।
यहाँ अन्तु लेक, घाम, यो चाहिँ हिमाल, हिमाल चाहिँ यहाँ रहेछ, यति देख्दो रहेछ हो। यहाँबाट तपाईँलाई सायद हाम्रो खरसाङ पनि देख्छ, तर त्यस्तो चाहिँ चिनेन। यो भित्र चाहिँ खरसाङ सोनादाहरू पर्दो रहेछ। अब चिन्न सक्नेले चिन्छ। म चाहिँ टावर हेरेर चाहिँ ठिमाउनु सकौँ भन्दै थिएँ, बट त्यो पनि भएन।
कहाँ हुनुहुन्छ?
सायद खरसाङ यो भित्र आउनु पर्छ, किनभने कञ्चनजङ्घा यता देखिरहेको छ नि त है। म यो चाहिँ मजाको यो रुख चाहिँ मलाई दामी लाग्यो, यो रुख मजाको लाग्यो।
कहाँ होइन, यहीँ बस्छु नि, तल छ उयो चाहिँ घर बस्ने जग्गा चल।
यहाँनिर होमस्टेहरू त पुरै रहेछ। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ नि त। डल्लै लेकको फुल भ्यू। हामीले बस्ने चाहिँ हामी लेकको छेउमै गरेको छौँ। अहिले देखाउँछु तपाईँहरूलाई बस्ने पनि कस्तो कस्तो हुँदो रहेछ यहाँको। ल खै अहिले फिलहाल चाहिँ हाम्रो खाना आएको छैन एक्चुली, सो यताउता घुमघाम गरिदिइरहेको। खाना आएर चाहिँ खानासाना खाएर त्यहाँदेखि चाहिँ तपाईँहरूलाई श्री अन्तुको नाइट भ्यू पनि देखाउने छु। यहाँ चाहिँ नेटवर्क हुँदो रहेछ यो जग्गामा चाहिँ, डाँडामा चाहिँ हाम्रो एउटा इन्डियाको नेट सिम पनि चल्दो रहेछ। सो साथी यहाँनिर गफ दिँदैछ, घरमा कल गर्नुहुँदैछ, आमाहरूलाई इन्फर्म गरेको मैले गरिसकेँ अघि नै हो।
अब यहाँबाट अब अर्को जग्गा अँ
ए माथिबाट ओह्रालो गएको अवस्था, ओह्रालो चाहिँ फिलिली कुद्नुपर्छ किनभने ठाडो ओह्रालो छ, जुत्तामा ग्रिप छैन। ग्रिप भए पनि बलुवा माटो जस्तो छ, माटो बलुवा जस्तो भएर चाहिँ अलिकति चिप्लो छ, तर यो पनि मजाको छ बाटो, हेरिहाल्नुहोस्। हुनु त म पनि चिया बगानकै छेउछाउबाटै आएको मान्छे, तर यहाँनिर चाहिँ अब बगान with the view of lake, sunset भएर चाहिँ दामी देखिँदो रहेछ नि त। कता हो ओह्रालो झर्ने, कता हो बाटो? यता रहेछ, यता रहेछ नि त। धुलो चाहिँ उड्दो रहेछ।
मलाई रिस उठेर सब पुलिस अलि भित्र
हाम्रो खाजा आयो, खाजा आयो। के के हो? चिया खै?
त्यहाँसँग निम्की पठाइदिएको थियो मलाई।
लाग्यो मलाई।
चिया, यो चियासँग चाहिँ लेकसँग चाहिँ चियाको भ्यू। तपाईँहरूलाई चिया खाइसकेर भेट्ने छु।
ल ए ल
नुन चाहिँ किन साह्रै कम्ती हालेको?
हाम्रो खाजा आएको अवस्था
मलाई त एकदम पर्फेक्ट छ यो।
च्यामा पनि चिनी कम्ती।
मलाई त एकदम
यही पाएको हामीले, खा नखा यही छ चाउमिन।
हाम्रो घरमा यतिको खान्छ नि नुन।
What is this?
साथी कस्तो भएछ टेस्ट, कस्तो छ भन्नु त?
दामी। आमा चुम्पा।
साथीलाई चुम्पास लागेछ।
भाइ आउँछ नि भ्लगमा। बोलेको
अन्त के हुन्छ चुम्पास भन्दा के हुन्छ अन्त? भाइ कस्तो लाग्यो?
एकदम A1।
बढिया छ। त्यो फेरि डल्लो चिकन हो भने फेरि होल चिकन हो भने।
माथि सतीलाई सोध न, सतीलाई के भन्नु क्या खाएर भन्छ।
सचित कस्तो लाग्यो? कञ्चनजङ्घा। अब चाहिँ यो चाहिँ हो तपाईँको अन्तु बजार।
बक्सको गाडी झन् देखेको छैन? बक्सको गाडी झन् देखेको छैन?
स्कर्पियोको पिकअप पो हुन्छ त बक्सा गाडी त। त्यो त बाहिरतिर त्यही त पाकिस्तानमा अन्त तिम्रो के भन त
किनको रुल्छमा
यो चाहिँ तपाईँको
आम्मा 200 सिसी
ड्युक
माथि चाहिँ अन्तु डाँडा होला सायद, भोलि गएर देखाउने छु।
त्यही त यो पाकिस्तानमा
यो चाहिँ श्री अन्तुको सानो बजार। अन्त सबै जग्गा वरिपरि होमस्टेहरू मात्रै रहेछ।
रन है
ऊ त्यो मिरिक देखेको नि।
होइन यसलाई
हो, मिरिक छेउ हो नि त कञ्चनजङ्घा।
के हो नि मिरिक छ कञ्चनजङ्घा।
यो डाँडा देख्छ मिरिकबाट।
अन्त कञ्चनजङ्घा यता पऱ्यो त मिरिक
गाडो चाहिँ मिरिक होइन, मिरिक यता पर्छ, यता उहाँ माथिबाट आइज त, उहाँ माथिबाट डाँडाबाट आइज त।
कहाँ हो त्यो त? ऊ त्यो पुगिस् त्यो घुम हो ऊ त्यो।
उयो परको घुम हो, मिरिक चाहिँ यहाँ पर्छ नि त्यसको लागि।
ओ नि तिमीले हेरेको त्यो के भन्नु त त्यो हल कि के भन्ने त्यो उयो पो होला त है कम्युनिटी हल।
कुन झन् त्यो फ्याक्ट्री होला हौ, चिम्नी छ फ्याक्ट्री। गाइज नमस्ते, हामी चाहिँ तपाईँहरूको all the way from Ilam होइन, इलामबाट हामी श्री अन्तुबाट डकुमेन्ट हुँदैछ होइन, डकुमेन्ट्री हुँदैछ, भ्लग बनिँदैछ।
श्री अन्तु
अनि तपाईँहरू हामी चाहिँ त्यो पारीबाट चाहिँ आएको।
खरसाङ देख्ने, खरसाङ कता
खरसाङ चाहिँ हाम्रो चाहिँ होम टाउन चाहिँ एउटा पार, यो अगाडिको चाहिँ तपाईँको मिरिक, त्यहाँदेखि त्यसको उतापट्टि चाहिँ तपाईँको खरसाङ। हामी त्यहाँबाट चाहिँ यस्तो एक राउन्ड भएर चाहिँ आएको।
ऊबाट चाहिँ खरसाङ कतातिर हो, यतातिरै हो।
त्यो भित्र हौ
चल्दैछ नेट? खै पठा न।
यस प्रकार रहेछ यहाँनिर झिलिली रमाइलो रमाइलो भ्यू भाइ। यहाँ पर झिल्ली यहाँ चाहिँ पुरा रहेछ यस्तो होमस्टेहरू चाहिँ। यो चाहिँ रमाइलो भाइब्स अफ अन्तु लेक। सबै होमस्टेहरू अलग अलग यहाँनिर। हामी बस्ने चाहिँ यो परको। अब चाहिँ हाम्रो स्टे चाहिँ यो होमस्टे यतापट्टि होमस्टे हो कि होटेल I don't know, तर छ कुछ लगाएको चाहिँ यता चाहिँ यहाँभित्र छ बसाइ चाहिँ। तपाईँलाई रुम टुर पनि देखाइदिन्छु होइन। रुम चाहिँ केटाहरू बस्ने रुम, त्यस्तो खास चाहिँ छैन हो।
यस्तो छ। यो चाहिँ रुम हाम्रो सानो चिटिक्क परेको यो केटाहरूको मेसी त्यस्तो हुन्छ। हेलमेट्स एन्ड अल डाइनिङ रुमै छ। टक्क बाहिर चाहिँ फेरि लेक भ्यू, पार्किङ यता उता चाहिँ लेक भ्यू, टक्क छ्याक्क परेर।
संसार आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Yeah, the children crying. Yeah, the children are crying. I give a thanks and praise to the Lord. And I will feel alright. I say, yeah, let's get together and feel alright.
होइन यो त्यो के होला मेरो यो फिल्ममा छ, फिल्ममा।
सबैजना साथ दिनु पर्यो।
सम्झना बिर्सना सा ला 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 ला।
यहाँ बोला न, यहाँ बोला।
अरे परेलीमा जाँदो रहेछ रे। लैजाने जाउन रेलीमै सडक झरेছি। सम्झना बिर्सना सा ला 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 ला, झन् झन् पऱ्यो बिर्सना सा ला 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 ला।
कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न।
आफ्टर रकिङ पार्टी अब चाहिँ डिनर टाइम। डिनरमा चाहिँ खानामा यो छ यहाँको राइस सलाद, बस बस, साग सब्जी अचार एन्ड
म यहाँ बस्छु। थाली छ थाली।
चिकन
चिकन
थाली।
थाली।
हेरिदिउँ न।
आज
This is our dinner time. ल केटा हो, टुट पडो
दा चम्ची
ल, मलाई पनि हेर्नु चम्ची।
हातले खानु हो।
हातले खान्छ।
केटाहरूले खाना खाएको अवस्था,
नेपाल भन्दामा कि हातले खाँदैन,
भाइको सुरु भयो,
अमेरिकाको भने त खुट्टाले खान्छ।
साथीले सुरु गर्यो खाना खानु।
होइन हौ,
साथी तिमीले चाहिँ के पर्खेको अरे?
कुन चाहिँ खान्छ देखा त मलाई।
नेपालमा हेर्ने चाहिँ हातले खाएर के भन्ने, इन्डियामा पनि खाँदैन म।
होइन हौ,
ल अब मेरो पनि lunch, A sorry dinner time. See you guys after dinner. After dinner त गुड नाइट त होला हो। सो त्यही हो आजको भ्लग, आजको पार्टी चाहिँ हाम्रो यत्तिकै भइदियो। I hope you guys enjoy it.
अब ए अहिलेको त
Dinner time हाम्रो सुरु भयो, म पनि खाने हो। केटाहरू सुरु गर्छ कि
मैले स्टार्ट गरेँ।
स्टार्टेड। एउटै पिरती लाउरी कसरी तिमीलाई।
केटाको चाहिँ गीत गाउने जोस अझै पनि छ। यो डिनर टाइम सब खानापिना सक्यो। अब खाना पचाउनु लागि चाहिँ हल्का नाइट वक, यसो लेकको वरिपरि घुमिदिने केटाहरू आउँदैछ। हेरिहाल्नुहोस्, खाना ज्यादा भयो भने केटाहरू यस्तै हुन्छ, पेन्टहरू बटन खोलेर भइसक्यो। हल्का रमाइलो नाइट स्ट्रल